कति छिटो बिहान पनि भइसकेको रहेछ। ए छोरी, छोरी रश्मि, के गर्नु आजकलको छोरीहरू 9-10 बजे बिना उठ्ने होइन। म बुढी मान्छेलाई हत्ते। अब सबै काम मैले त गर्नु पर्ला नि। एउटा छोरा भनेको उहाँ गाउँ डुलेर रक्सी गाँजा खाएर हिँडेर साध्य छ। अब म बुढीलाई हत्ते।
यो मम्मीले बिहान बिहानै ल्याङ ल्याङ मात्रै गर्नुहुन्छ, सुत्न पनि दिनु हुँदैन।
ल है छोरी, तँ चाहिँ सुतेर बस, म चाहिँ बारीतिर लागेँ। अहिलेको छोरीहरू केही काम नलाग्ने, भोलि पर्सि के गरेर घर गरेर खान्छ पनि। मै आमाले मात्र गर्नुपर्ने, छोरीहरू त सुतेर बस्छ। ओहो, साग त कति ठुल्ठुलो भएछन्। ओहो, सागमा त धेरै झार फलेको रहेछन्, मल हाल्नु पनि यता पनि मैजा उता पनि मैजा, के गर्नु, त्यस्तै हो जिन्दगी।
पहिला पहिलाका मान्छेहरूले कुखुरा बस्नुभन्दा अगाडि नै सबै काम गर्छन्। अहिलेका नानीहरू छोरीहरू त जबसम्म उठाउँदैन तबसम्म सुतिबस्छ। सम्झना, ए सम्झना, 10 बजिसक्यो, अहिलेसम्म सुतिराखे त सुतिराख।
यो मम्मीले मेरो बिहानै बिहानै मुड खराब गरिदिइसक्यो, कति कराउन सकेको होला।
सबै काम चाहिँ हामीले गर्नुपर्ने, छोरीहरू भएर चाहिँ सुतिराखे सुतिराख अहिलेसम्म अबेलासम्म। हेर हेर तरुनी भएको छोरीको चाल।
कति कराउनु भएको यो मम्मीले।
उठ न उठ, ओछ्यान छोडिदिनुहोस्। छोरी मान्छे भएर सबेरै उठ्नु सबेरै सुत्नु छैन, काम धन्दा गर्नु छैन। अब यो चाहिँ अबेलासम्म सुतिरहन्छ छोरी मान्छे भएर। भन्दा भन्दै चाडपर्वहरू पनि नजिक आइसक्यो, दसैँ तिहार, घर सफा राख्नुपर्ने, लिपपोत गरेर। यो छोरीहरू बिहानसम्म सुतिरहन्छ।
जहिले पनि भाँडा मुस्काउनु, भात तरकारी पकाउनु, जहिले नि मै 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 मै।
बहिनीले चाहिँ सानैदेखि घरको काम सिकिसक्यो, यो छोरा भन्ने चाहिँ गाउँ डुली डुली हिँड्छ भतुवालाई।
बिहान बिहान फेरि यो बुढियाले भाषण सुरु गर्यो, किचकिच गर्नुलाई।
के रे, के रे, के भनेको रे भन त फेरि? त लफङ्गालाई कुत्तालाई भए।
ए यो घर सर पनि भत्काइन्छु म त।
जा जा उतै गएर मर। यो भतुवा छोरा एउटा पनि काम नलाग्ने भयो, भरे भात खान त आउँछ नि। एउटा भएको छोरा पनि केही काम नलाग्ने भयो। छोरी,
हजुर मम्मी।
म उता पल्लो आन्टी घर गएर आउँछु, तिमी खाना बनाऊ ल।
हुन्छ मम्मी।
ए ल ल ल। पल्लो छिमेकी बहिनीकोमा जानुपर्ने, दसैँ तिहार पनि आइसक्यो। धान पनि पाकिसकेको रहेछ, काट्नुपर्ने। अब म एक्लैले के भ्याउनु, छोरा भनाउँदो गाउँ डुलेर हिँड्छ, के गर्नु म बुढियालाई।
घरबाट पनि टेन्सन, जताबाट पनि टेन्सन, टेन्सनै टेन्सन। साथीहरूले पनि टेन्सन दिन्छ, यो टेन्सनले मेरो दिमाग खराब भइसक्यो। अब म हिँडेको यो गाउँ र घर छोडेर अब कहिले पनि आउँदिनँ। अब मर्छु कि बाँच्छु मलाई त थाहा छैन। अब कता जान्छु कता मलाई पनि थाहा छैन। अब म लागेको।
यो हाम्रो लट्ठुवा कता गएछ कता गएछ। ए बहिनी, बहिनी, हाम्रो कालीलाई देखेन?
झन् त दिदी यतातिर गएको त।
हेर्नु न, एकछिन कराइदिएको थियो, कहाँ गयो कहाँ गयो, गाउँभरि खोजेको अहिलेसम्म भेट्दैन।
ए भनेपछि कहाँ गयो होला त तपाईँको छोरा?
खोइ कता मुन्टेको नि।
सम्झना, ए सम्झना, दिदीलाई बस्ने उसलाई मुढा ल्याइदियो त।
ए होइन होइन दिदी पर्दैन, म हिँडिहालेँ।
बस्नु बस्नु।
हिँडिहालेको हो क्या अब।
बस्नु न,
ए गइहाल्ने भनेको थियो।
बस्नु न, बस्नु।
नमस्ते आन्टी।
नमस्ते नमस्ते। के छ नानी तिम्रो हालखबर?
ठिक छ मेरो त, हजुरको?
ए अँ मेरो पनि ठिकै छ।
ए, अनि घरमा सबैलाई ठिक छ?
अँ सबैलाई ठिकै छ।
ए।
अनि खाना बनाएर?
अँ, खाना बनाइसक्यो, अब खानु मात्र बाँकी छ।
ए खै हाम्रो कान्छीलाई बनाउनु भन्थ्यो, के गरेको नि?
हुन्छ, तपाईँहरू कुरा गर्दै गर्नु, मेरो चाहिँ काम छ है।
ए ल ल हुन्छ नानी हुन्छ।
हस् हस्।
बहिनी दसैँ तिहार पनि आइसक्यो, दसैँ खर्च पनि छैन, के गर्नु?
हो त दिदी, हाम्रो पनि त्यही त हो नि समस्या।
घरहरू पनि सबै लिपलाप गर्नुपर्ने, कस्तो माटो लिनु जानु पनि पर्ने। तपाईँहरूको चाहिँ हालखबर के छ नि?
हाम्रो पनि त्यस्तै हो, केही पनि माटोहरू पनि ल्याएन, घर पनि लिपपोत गर्नुपर्ने, अहिलेसम्म गरेको छैन। दसैँमा घरभरि पाहुना आउँछन्, टिका लगाइदिनु पर्यो, दक्षिणा दिनु पर्यो, म मिठो मसिना खुवाउनु पर्यो। म त त्यही चिन्तामा पुग्छ हौ दिदी।
त्यो त हो नि बोन्नु, म पनि सेम हो, हाम्रो घरमा पनि त्यस्तै परेको छ।
म त मेरो घरमा मात्रै भनेको सबैको घरमा यस्तै पो हुँदो रहेछ है दिदी।
अँ अब त्यस्तै हो गरिब भएपछि। पोहोरको दसैँ पो रिङ झिकेरै मनायो, अब यो दसैँमा त पैसा पनि छैन, म त टेन्सनमा पो परेँ बहिनी।
जे गरे पनि दिदी हामी गरिबलाई यस्तै हो, जहाँ गए पनि यस्तै हो, के गर्नु
त्यो त हुनु त हो बहिनी, त्यस्तै रहेछ जिन्दगी।
हो दिदी, हामी गरिबको जिन्दगी त यस्तै रहेछ।